13औं दक्षिण एसियाली खेलकुद सागका पदाधिकारी र खेलाडीले 15 दिनभित्र नगद पुरस्कार पाउने भएका छन्। पुरस्कार वितरणको कार्यविधिलाई अर्थ मन्त्रालयले स्वीकृत गरेपछि खेलाडीले साग सकिएको झण्डै 2.5 महिनापछि पुरस्कार पाउने भएका हुन्। लामो समयदेखि अर्थ मन्त्रालयमा रोकिएको कार्यविधि पारित भएपछि प्रधानमन्त्री ओलीले घोषणा गरे अनुरूप नै खेलाडी र प्रशिक्षकहरूले पुरस्कार रकम पाउने टुङ्गो लागेको हो। प्रधानमन्त्रीले स्वर्ण जित्ने खेलाडीलाई 9 लाख, रजत जित्नेलाई 6 लाख र काँस्य जित्नेलाई 3 लाख रुपैयाँ दिने घोषणा गर्नुभएको थियो। त्यसमा पनि एकभन्दा बढी स्वर्ण जित्नेलाई प्रति स्वर्ण 11 लाख दिने बताइएको थियो। गत मङ्सिरमा काठमाडौँमा भएको सागमा नेपालले अहिलेसम्मकै इतिहासमा सर्वाधिक सफलता हात पारेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष पुरस्कारको घोषणा गर्नुभएको थियो। सागमा नेपालले 51 स्वर्ण, 60 रजत र 95 काँस्य पदक सहित कुल 206 पदकका साथ दोस्रो स्थान कब्जा गरेको थियो। राष्ट्रिय क्रिकेट टोली एसएससी इस्टर्न रिजन पुरुष T20 cup cricket खेल्न बिहिबार थाइल्याण्ड प्रस्थान गर्ने भएको छ। प्रतियोगिताको उपाधि जित्ने लक्ष्यसहित नेपालले अन्तिम तयारी गरिरहेको छ। फेब्रुअरी 29मा मलेसियासँग खेल्दै नेपालले प्रतियोगिताको सुरुवात गर्नेछ। त्यस्तै मार्च 1मा हङकङसँग खेल्दा मार्च 4मा थाइल्याण्डसँग खेल्ने तालिका छ। त्यस्तै नेपालले अन्तिम खेलमा मार्च 6मा सिङ्गापुरसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताका लागि यसअघि नेपाल क्रिकेट संघले ज्ञानेन्द्र मल्लको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। एसियन क्रिकेट काउन्सिलले आयोजना गरेको यस प्रतियोगिता एसिया कप छनौट पनि हो। प्रतियोगिताको शीर्ष दुई टोलीले एसिया कप छनौटमा स्थान बनाउनेछन्। प्रतियोगितामा नेपाल सहित थाइल्याण्ड, मलेसिया, सिङ्गापुर र हङकङ सहभागी हुनेछन्। तीन पटकको विजेता मनाङ मर्स्याङदी क्लब धरानमा जारी 22औं बुढासुब्बा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। बेलबारी फुटबल क्लब मोरङमाथि 4-0 को शानदार जित निकाल्दै मनाङले अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। जितपछि मनाङले दोस्रो सेमिफाइनलमा युनाइटेड खरसाङ फुटबल क्लबसँगको भेट पक्का गरेको छ। सोमबार धरान रङ्गशालामा भएको तेस्रो क्वार्टर फाइनलमा मनाङलाई जित दिलाउन दयानन्द सिंहले 2 गोल गरे। त्यस्तै निशान लिम्बू र विमल राणाले एक एक गोल गरेका थिए। अब मंगलबार ए डिभिजन लिग विजेता मच्छिन्द्र क्लब र भारतको सन्डे क्लब FBLC बीच अन्तिम क्वार्टर फाइनलको खेल हुने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले नगद 10 लाख र उपविजेताले 5 लाख नगद पुरस्कार जित्नेछ। विराटनगरमा जारी गिरिजाप्रसाद कोइराला स्मृति ब्याडमिन्टन प्रतियोगिताको क्वार्टर फाइनलका खेलहरू सम्पन्न भएका छन्। विराटनगर ब्याडमिन्टन क्लबले विराटनगरको शहीद रङ्गशालाको कबडलमा आयोजना गरेको प्रतियोगितामा पुरुष सिंगल एन्ड डबल, महिला सिंगल, मास्टर डबल्स 55 र 45 वर्ष उमेर समूह गरी 5वटा इभेन्टमा प्रतिस्पर्धा गराइएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका खेलाडीहरू सहित 15 जिल्लाका करिब 100 जना खेलाडीहरूले भाग लिएको सो प्रतियोगिताको सबै स्पर्धा गरी 2,11,000 को पुरस्कार वितरण गरिने आयोजक विराटनगर ब्याडमिन्टन क्लबले जनाएको छ।